धेरै मगरहरूले चाहिँ शहादत प्राप्त गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यति मात्र होइन, नेपाललाई नेपाल भनेर चाहिँ विश्वको सामु चिनाउने रोल्पाली मगरहरूको चाहिँ वीरता र गौरवता एउटा साहसताको योगदानले गर्दाखेरि आज मगर समुदायको शिर उच्चो रहेको छ। र यो शिर उच्चो रहँदै गर्दाखेरि खास गरी 10 वर्ष जनयुद्धमा रोल्पाली मगरहरूको ठुलो लगानी रहेको छ र ठुलो लगानी हुने गर्दा यहाँ राजनीतिक परिवर्तन भएको छ। आज रोल्पा जिल्लाका मगरहरू काठमाडौँ जिल्लामा अथवा काठमाडौँ अथवा केन्द्रीय सरकारमा धेरै मगरहरू चाहिँ राज्य सरकारमा मन्त्री हुनुभएको छ, माननीय सम्माननीय सभामुख भइसक्नु भएको छ, लगायतका विभिन्न ओहदामा चाहिँ सम्माननीय उपराष्ट्रपति बन्नुभएको छ, जो रोल्पा जिल्लाबाट बन्नुभएको छ। त्यो चाहिँ यहाँको राजनीतिक परिवर्तनको एउटा उपज हो। यो हुँदै गर्दाखेरि एक दुईजना चाहिँ मन्त्री हुँदै गर्दाखेरि, एक दुईजना चाहिँ सभामुख हुँदै गर्दाखेरि, एक दुईजना हाम्रा सम्माननीय उपराष्ट्रपति हुँदै गर्दाखेरि आज मगर समुदायको समग्र स्थिति कहाँनिर छ?
मेझोर छोरले जेदौ सिमिङ फाउ मगरो हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलो।
आरौले यो मारी चौर र यो रेउका जानेवाला हाम्रा महानुभावहरू, हाम्रा मगर अग्रजहरू, महिला आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो नचौरो समूहका टोली तपाईहरूको गाडी भएको कारणले कृपया नआत्तिकन अगाडि ल्याउने गाडीले नै छोड्ने भएकोले नआत्तिएर यथास्थानमा बसिदिनु हुन पनि अनुरोध गर्दछु। विविध कारणले गर्दा हामीहरू समयभन्दा अलि पछाडि परिसकेका छौँ। तसर्थ अबको यस मन्तव्य पश्चात मैले सांस्कृतिक सङ्घ रोल्पाका कलाकार साथीहरूलाई निम्त्याउनेछु। सोभन्दा अगाडि मैले पुनः फेरि विशिष्ट व्यक्तित्वलाई नै यहाँ निम्तो गर्न गइरहेको छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव ज्ञानेन्द्र पुन मगरज्यूलाई आजका विशिष्ट अतिथिको रूपमा यहाँ शुभकामना मन्तव्यको लागि निम्त्याउन चाहन्छु।
नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रोल्पाको द्वारा आयोजना गरिएको यो दशौँ जिल्ला अधिवेशनको उद्घाटन समारोहको सभा अध्यक्षज्यू, यो कार्यक्रमको आकर्षक केन्द्रबिन्दु तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घका कार्यवाहक अध्यक्ष नवीन रोका मगरज्यू, त्यसै गरेर देशमा आसीन रहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकारज्यूहरू, त्यसै गरेर यस जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू र मगर सङ्घ जिल्ला समिति रोल्पाका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेशको संयोजकज्यू, केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी मगर सङ्घ जिल्ला समिति दाङको अध्यक्षज्यू, मगर सङ्घ जिल्ला समिति पूर्वी रुकुमका संयोजकज्यू लगायत मञ्चमा आसीन रहनुभएका पत्रकार महोदयहरू र सम्पूर्ण अतिथि महानुभावज्यूहरू र प्रतिनिधि पर्यवेक्षक महानुभावहरू, यहाँ सबैलाई नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट जेदो जोरले र हार्दिक नमस्कार सहित मुग्रात अभिवादन व्यक्त गर्न चाहन्छु। र यो यहाँहरूको बिचमा उभिँदै गर्दाखेरि पछाडिको कुर्सीहरू धेरै खाली भएको छ, त्यो मैले जानेको, मैले देखेको छु। त्यस कारणले गर्दाखेरि मैले मेरो समय र बाँकी सबै धेरै कुराहरू चाहिँ मगर सङ्घ केन्द्रीय समितिको श्रद्धेय अध्यक्ष आजको प्रमुख वक्ताज्यूले राख्नुहुनेछ। र यो यहाँहरूको बिचमा उभिँदै गर्दाखेरि पक्कै पनि बन्द सत्रमा हाम्रो प्रदेश नम्बर 5 को प्रदेश संयोजक धनबहादुर पुनले, त्यसै केन्द्रीय समितिको सदस्य दलजित रोका लगायत के मगर सङ्घका विभिन्न नेता साथीहरूले केही कुराहरू राख्नुहुनेछ र हामीले पनि राख्नेछौँ केही कुराहरू, साङ्गठनिक कुराहरू। तर साङ्गठनिक कुरा गर्नुभन्दा अगाडि यो फोरममा उभिँदै गर्दाखेरि, यो उद्घाटन सत्रको समारोहमा यहाँहरूको बिचमा उभिँदै गर्दाखेरि यो बन्द सत्र ले गर्ने नयाँ नेतृत्व चयन गर्नेछ। तर त्योभन्दा अगाडि चाहिँ खास गरी यो समग्र दशौँ जिल्ला अधिवेशन चाहिँ पूर्ण सफलताको साथमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको बिचमा उभिँदै गर्दा पूर्ववक्ता महानुभावहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यो कुरालाई आत्मसात गर्दै यहाँहरूले अनुसरण गरेर चाहिँ आफ्नो गाउँपालिका गाउँमा फर्किनुहुनेछ।
त्यो यहाँ सबैलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र पक्कै पनि मगरहरू यो देशको आदिवासी जनजाति समुदायभित्रको प्रमुख समुदाय, जसको आफ्नै भाषा छ, जसको आफ्नै संस्कार संस्कृति र परम्परा र भूगोल छ, त्यो सभ्यता बोकेको मगर समुदाय आज राज्यको मूलधारभन्दा बाहिर छ। त्यो बाहिर रहेको समुदायको एउटा मूल संस्था नेपाल मगर सङ्घको यो अधिवेशन हुँदै गर्दाखेरि हामी रोल्पा जिल्लाको यो महत्त्वपूर्ण ठाउँमा हामी उपस्थित भएर हामी छलफल गर्दै गर्दाखेरि आज रोल्पा जिल्ला नेपाल मात्र नभएर विश्वभरि नै चर्चित रहेको रोल्पा जिल्लाको छोरा नवीन रोका मगरले आज नेपाल मगर सङ्घ अथवा समग्र 19 लाख मगरहरूको जनसङ्ख्या नेपालको सरकारले देखाएको छ। तर पनि हामीले 40 लाख मगरहरू चाहिँ नेपालमा बसोबास गर्छन् भनेर हामी दाबी गर्छौँ। 40 लाख मगरहरूको नेतृत्व गर्ने सन्तानको रूपमा अथवा चाहिँ नेतृत्व अभिभावकको रूपमा रोल्पा जिल्लाले जुन अवसर पाएको छ, जसको नेतृत्व मगर सङ्घको अध्यक्ष नवीन रोका मगरज्यूले गरिरहनु भएको छ, यो महत्त्वपूर्ण घडीमा यहाँहरूको बिचमा हामी यो दशौँ जिल्ला अधिवेशन गर्दै गर्दाखेरि यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, हामी तपाईँहरूको जिल्लाको एउटा छोराले मगर सङ्घ केन्द्रीय समितिको नेतृत्व गर्दै गर्दाखेरि उहाँको हामी एउटा अभिन्न अङ्ग भएर हामी काम गरिरहेका छौँ। उहाँलाई हामी सफल बनाउन हामी लागिरहेका छौँ। यो सफल बनाउन लाग्दै गर्दाखेरि कतै रोल्पा जिल्ला समितिको अवस्था जुन गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा अगाडि बढ्न नसकेको भन्ने कुरा चाहिँ पूर्ववक्ता हाम्रो महानुभावज्यूले भनिसक्नु भएको छ। त्यसलाई फेरि पनि म जोड दिन चाहन्छु। हामीले केन्द्रीय समितिबाट देश विदेश र विश्वभरि नै मगर सङ्घको सञ्जाल विस्तार गर्ने र मगरहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्ने अभियानमा लाग्दै गर्दाखेरि चाहिँ रोल्पा जिल्ला समिति जसरी जुन गतिमा चल्नु पर्थ्यो त्यो चल्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा पक्कै मगर समुदायको सामाजिक रूपान्तरणको कुरा छ, मगर समुदायको सांस्कृतिक संरक्षण सम्वर्धनको कुरा रहेको छ, मगर समुदायको राजनीतिक राज्य अधिकार प्राप्तिको कुरा रहेको छ, त्यसै गरी चाहिँ मगरहरूको आर्थिक समृद्धिको कुरा रहेको छ। यी सबै कुराहरूलाई चाहिँ प्राप्ति गर्नको लागि चाहिँ हामी मगर सङ्घमा हामी लागेका छौँ। मगर सङ्घबाट हामीले विभिन्न राजनीतिक पार्टीहरूलाई हामीले घचघचाइरहेका छौँ। यो अवस्थामा चाहिँ मगर सङ्घमा हामीले काम गर्दै गर्दाखेरि रोल्पा जिल्ला नै हामीले सुस्त गतिमा चल्यो भने चाहिँ देशैभरिको अरू जिल्लाले पनि यो जिल्लालाई चाहिँ हेरेर आफ्नो कार्ययोजनाहरू आफ्नो योजनाहरू बनाउने हुनाले पनि यो जिल्ला चाहिँ जुझारु बन्न जरुरी छ, आवश्यकता छ। त्यस कारणले त्योतर्फ रोल्पा जिल्लावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको ध्यान जाओस् भन्न चाहन्छु। र यहाँहरूको बिचमा उभिँदै गर्दाखेरि मैले खास गरी मगर समुदायहरू यो रोल्पा जिल्ला जहाँबाट धेरै मगरहरूले चाहिँ शहादत प्राप्त गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यति मात्र होइन, नेपाललाई नेपाल भनेर चाहिँ विश्वको सामु चिनाउने रोल्पाली मगरहरूको चाहिँ वीरता र गौरवता एउटा साहसताको योगदानले गर्दाखेरि आज मगर समुदायको शिर उच्चो रहेको छ। र यो शिर उच्चो रहँदै गर्दाखेरि खास गरी 10 वर्ष जनयुद्धमा रोल्पाली मगरहरूको ठुलो लगानी रहेको छ र ठुलो लगानी हुने गर्दा यहाँ राजनीतिक परिवर्तन भएको छ। आज रोल्पा जिल्लाका मगरहरू काठमाडौँ जिल्लामा अथवा काठमाडौँ अथवा केन्द्रीय सरकारमा धेरै मगरहरू चाहिँ राज्य सरकारमा मन्त्री हुनुभएको छ, माननीय सम्माननीय सभामुख भइसक्नु भएको छ, लगायतका विभिन्न ओहदामा चाहिँ सम्माननीय उपराष्ट्रपति बन्नुभएको छ, जो रोल्पा जिल्लाबाट बन्नुभएको छ। त्यो यहाँको राजनीतिक परिवर्तनको एउटा उपज हो। यो हुँदै गर्दाखेरि एक दुईजना चाहिँ मन्त्री हुँदै गर्दाखेरि, एक दुईजना चाहिँ सभामुख हुँदै गर्दाखेरि, एक दुईजना हाम्रा सम्माननीय उपराष्ट्रपति हुँदै गर्दाखेरि आज मगर समुदायको समग्र स्थिति कहाँनिर छ त्यो हामीले चिन्ता गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरू सबलाई भन्न चाहन्छु, हामीले राजनीतिक परिवर्तन भएर हामीले केही व्यक्तिहरू, केही हाम्रा चाहिँ व्यक्तित्वहरू, हाम्रो अग्रजहरू महत्त्वपूर्ण ओहदामा पुग्नु भएको छ, तर समग्र मगर समुदायलाई चाहिँ हामीले सामाजिक रूपान्तरण गर्न, राजनीतिक रूपान्तरण गर्न सकिरहेका छैनौँ। आज रोल्पा जिल्लाका विभिन्न 10वटा गाउँपालिका, 10वटा स्थानीय तहमध्ये 9वटा गाउँपालिका र एउटा नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू मध्येबाट धेरै मगरहरू चाहिँ निर्वाचित हुनुभएको छ, वडा अध्यक्षहरू धेरै निर्वाचित हुनुभएको छ। त्यो एउटा राजनीतिक चाहिँ परिवर्तनको एउटा परिणाम भनेर हामी मान्न सक्छौँ। तर यो हुँदै गर्दाखेरि आज रोल्पा जिल्लाका कतिपय गाउँपालिकाहरू पुरै मगरै मगरको बस्ती भएको गाउँपालिका छ। त्यो गाउँपालिकामा हामीले त्यहाँको गाउँ प्रमुख भएका, त्यहाँको गाउँको उपप्रमुख भएका हाम्रा जनप्रतिनिधिहरूले त्यहाँका आफ्नो स्थानीय तहमा हाम्रा भाषा, मगरको भाषालाई, मगरको चाहिँ जुन चाहिँ मौलिक जुन भाषा छ त्यो भाषालाई सरकारी कामकाजको भाषा हामी बनाउन सक्यौँ कि सकेनौँ, त्यो हामीले समीक्षा गर्न जरुरी छ। यदि हामीले गर्न सकेनौँ भने हामीले बाहुनहरूको बिचमा अथवा चाहिँ अन्य जातिहरूको बिचमा अथवा समग्र खस भाषी समुदायहरूको बिचमा चाहिँ हाम्रो भाषा चाहिँ सरकारी कामकाजको भाषा बनाउनको अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि यो मातृभाषाको संरक्षण गर्ने, सम्वर्धन गर्ने अब हामीले स्थानीय तहबाटै सुरु गर्न पर्ने भएको हुनाले अब हामीले रोल्पा जिल्लाका जनप्रतिनिधिहरूले चाहिँ यो विषयमा चाहिँ गम्भीर चासो, चिन्ता र चाहिँ ध्यान आकर्षण होस् भनेर अनुरोध गर्न चाहन्छु। र मैले यहाँ राजनीतिक परिवर्तन कुरा गर्दै गर्दाखेरि हाम्रा मगर समुदायलाई आज खास गरी हामी धार्मिक रूपले, सांस्कृतिक रूपले र सामाजिक रूपले चाहिँ हाम्रा आफ्नै परिचय बनाइएको छ। खास गरी मगर समुदायलाई चाहिँ यो मगर समुदाय भनेको मतवाले जाति, मगर समुदाय भनेको जाँड रक्सी खाने जाति अथवा जनजातिको रूपमा चाहिँ जुन व्याख्या गरिएको छ, त्यो व्याख्या जुन चाहिँ सामाजिक रूपमा चाहिँ हाम्रो परिचय दिने काम गरिएको छ, त्यो चिर्नको लागि, त्यसको अन्त्य गर्नको लागि नेपाल मगर संघ केन्द्रीय समितिले अब हामीलाई भएका जुन चाहिँ जबरजस्त भिराइएका बिल्ला, जबरजस्त गराइएका चाहिँ हाम्रो परिचयका चाहिँ जुन कामहरू चाहिँ गरिएको छ, त्यसलाई हामीले रूपान्तरण गर्नको लागि नेपाल मगर संघ केन्द्रीय समितिले सामाजिक रूपान्तरणको केही अभियानहरू सुरु गरेको छ। त्यस कारणले गर्दाखेरि हामी मगर समुदाय चाहिँ जातिले पाएको भनेर चाहिँ हामी रक्सी खाने जाति चाहिँ हामी होइनौँ। त्यसकारण त्यसलाई हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। आज मगर समुदायको शैक्षिक स्थिति हेऱ्यौँ भने उच्च शिक्षामा अध्ययन गर्ने मगर समुदायहरू न्यून अवस्थामा छन्। त्यो समुदाय मगर समुदायका बच्चाहरूलाई अब हामीले उच्च शिक्षामा सम्म चाहिँ शिक्षा आर्जन गर्ने चाहिँ हैसियतमा हामीले पुर्याउनु पर्ने हाम्रो कर्तव्य रहेको हुनाले पनि र त्यस सँगसँगै हाम्रो मगर समुदायको आज गाउँ गाउँमा बस्ने मगर समुदायको चाहिँ शैक्षिक स्थिति अत्यन्तै नाजुक छ, आर्थिक अवस्था अत्यन्तै नाजुक छ अनि सामाजिक हाम्रो चाहिँ परिवेशहरू चाहिँ हस्तक्षेप हुँदै गएर आधुनिकीकरणको नाममा हाम्रा मौलिकताहरू चाहिँ सबै गुम्दै गइरहेका छन्। यसलाई हामीले बचाउनको लागि चाहिँ मगर संघ रोल्पा जिल्ला समितिको अबको टिम जुझारु बन्न जरुरी छ। र आज पक्कै पनि भोलि बन्दर सत्र होला अथवा आज साथीहरूले बन्दर सत्र सुरु गर्नुहुनेछ। बन्दर सत्र सुरु गरिसकेपछि बन्दर सत्रले राजनीतिक रूपमा मगर सङ्घले गर्नुपर्ने विभिन्न कार्यक्रमहरू के के हुन्, स्वाभाविक रूपमा चाहिँ हामीले मगराज स्वायत्त प्रदेश प्राप्तिको अभियानलाई हामीले विभिन्न चरणमा कार्यक्रमहरू हामी गरिरहेका छौँ। यो पनि निरन्तर रूपमा जारी रहिरहेको छ। त्यसको अलावा मगर सङ्घले अहिले मगरहरूको आर्थिक समृद्धिको लागि चाहिँ हामीले सामाजिक रूपान्तरण गर्न जरुरी छ भनेर आर्थिक अभियानका कार्यक्रमहरू मगरहरूलाई चाहिँ व्यावसायिक बनाउने अभियानहरू हामीले सुचारू गरेका छौँ। त्यो व्यावसायिक बनाउने अभियानलाई, आर्थिक समृद्धि गर्ने अभियानलाई हामीले चाहिँ सार्थक निष्कर्षमा पुर्याउने कार्यक्रमहरूको विषयमा बहस हुनेछ। त्यति मात्र नभएर मगरहरूको भाषा, संस्कार, संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्ने चाहिँ यसलाई यो सवालमा चाहिँ आज छलफल हुनेछ र यो सँगसँगै मगर समुदायको सामाजिक रूपान्तरणको विषयमा छलफल हुनेछ। यी समग्र विषयमा छलफल भइसकेपछि आएका निचोडहरूलाई, आएका आउटपुटहरूलाई चाहिँ हामीले सार्थक निष्कर्षमा पुर्याउनको लागि चाहिँ बन्ने नयाँ समितिले त्यसलाई चाहिँ भारी बोक्न सक्ने खालको एउटा क्षमता, हैसियत राखेर चाहिँ आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र देशमा पछिल्लो चरणमा अहिले चाहिँ यो चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भनेर चाहिँ नेपाल सरकारले जुन नारा ल्याएको छ, यो नारा सार्थक बनाउने तपाईँ सबैको कर्तव्य र दायित्व हो। तर यसो भन्दै गर्दाखेरि आज मगर समुदाय जसले यो देशलाई चाहिँ सामाजिक रूपान्तरण मात्र नभएर चाहिँ राजनीतिक रूपान्तरण गर्नलाई सबैभन्दा ठुलो बलिदान गरेको समुदाय आज राज्यको मूलधारभन्दा बाहिर छ। उसको भाषाको समृद्धि भएको छैन, उसको संस्कृतिको समृद्धि भएको छैन, उसको परम्परा मौलिकताको समृद्धि नभएर लोप हुने अवस्थामा पुगेको छ। त्यस कारणले गर्दाखेरि जबसम्म मगर समुदाय लगायत नेपालका आदिवासी जनजाति लगायत उत्पीडित समुदायको समग्र सामाजिक र सांस्कृतिक समृद्धि हुन सक्दैन, तबसम्म नेपालमा आर्थिक समृद्धि हुन सक्दैन, नेपाल समग्र रूपले समृद्ध बन्न सक्दैन, नेपाल समग्र रूपले धनी देशको रूपमा चाहिँ समृद्ध देश बन्न सक्दैन। र त्यो बन्न नसकेपछि यहाँ चाहिँ कुनै धर्म अथवा कुनै जात, कुनै भाषा मात्रै समृद्ध भएर चाहिँ नेपालको समग्र समृद्ध हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यी सबै नेपालका 125वटा जात जाति, 123वटा भाषाभाषी, यहाँ बहुसांस्कृतिक जुन समृद्धि छ, जुन बहुसांस्कृतिक जुन गहना छ, यी सबैको समृद्धि भइसकेपछि मात्र नेपाल समृद्ध हुनेछ। त्यही अभियानमा मगर सङ्घ लागेको छ। त्यस कारणले गर्दा नेपाल सरकार र नेपाल सरकारसँग सञ्चालन गर्ने राजनीतिक पार्टीहरूले यो कुरा बुझ्न हुन म सबैलाई निवेदन गर्न चाहन्छु। किनभने 10 वर्ष जनयुद्ध कुनै यहाँ भइरहेका विभेद, अन्याय, अत्याचारको विरुद्धमा त्यसको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दै गरिब निखुका जनताको घरमा चाहिँ सरकार पुर्याउने चाहिँ जुन अभियानको साथमा 10 वर्ष जनयुद्ध सुरु भएको थियो, जो रोल्पाबाट सुरु भएको थियो, त्यो अभियानले सार्थकता पाउने क्रममा आज फेरि फेरि विभिन्न जात जातिहरू, भाषाभाषीहरू, संस्कार संस्कृतिहरू चाहिँ लोप हुने अवस्थामा र विभेदमा पर्ने अवस्थामा फेरि पनि अहिले समृद्धिको नाममा भाषाभाषीहरूलाई, संस्कार संस्कृतिहरूलाई चाहिँ थिचेर राखियो भने फेरि अर्को खालको चाहिँ आन्दोलन हुनेछ।
त्यो आन्दोलन चाहिँ नेपालका उत्पीडित समुदायले गर्नेछन्। त्यो आन्दोलन गर्ने वातावरण चाहिँ सिर्जना नगर्नका लागि नेपालको राजनीतिक पार्टीहरूले चाहिँ यो विषयमा गम्भीर भएर सोच्न जरुरी छ। यदि बेलैमा यो विषयमा सोचिएन भने नेपालमा भएका थिचोमिचो अन्याय अत्याचारहरूले फेरि आन्दोलनको रूप लिनेछ। त्यसपछि आन्दोलन रूप लिएपछि नेपाल दिगो रूपमा शान्ति हुन सक्ने छैन। त्यस कारणले गर्दा नेपाल मगर संघ दिगो शान्तिको पक्षमा, नेपाललाई समृद्ध बनाउने पक्षमा नेपाल मगर संघ छ, नेपालको उत्पीडित समुदाय छन्। त्यसको सवाल, ती समुदायको सवालमा नेपाल सरकार र नेपालका प्रमुख राजनीतिक पार्टीहरूले सोच्न बुझ्न जरुरी छ। त्यसतर्फ नेपालका राजनीतिक पार्टीको ध्यान जाओस्, नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु। र अन्त्यमा मगर संघ केन्द्रीय समितिको अध्यक्षज्यूले नेपाल मगर संघ केन्द्रीय समितिका समग्र नीतिको विषयमा यहाँहरूलाई चाहिँ जानकारी गराउनुहुनेछ। समग्र मगर समुदायको चाहिँ अबको बाटोको विषयमा चाहिँ दिशानिर्देशन गर्नुहुनेछ। त्यस कारणले गर्दा त्यो प्रतीक्षामा तपाईँ हामी सबै रहौँ, यो यहाँहरूको बिचमा राख्न चाहन्छु। रोल्पा जिल्लामा यहाँहरूले हामीलाई बोलाएर हाम्रो केन्द्रीय समिति तर्फबाट शुभकामना दिने र यहाँहरूसँग चाहिँ साक्षात्कार गर्ने अभियानमा चाहिँ जुन यहाँहरूले अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। फेरि अन्त्यमा जुझारु टिम बनोस्, सशक्त टिम बनोस्, जसले मगर संघ केन्द्रीय समितिलाई पनि एउटा धक्का दिने खालको चाहिँ नयाँ नेतृत्व आओस् भन्ने अपेक्षाका साथमा यहाँहरू सबैलाई शुभकामना दिँदै यो अवसरको लागि धन्यवाद दिँदै यहाँहरू सबैलाई यो अवसरलाई प्रति फेरि पनि आभार व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय नेपाल मगर संघ, जय मगराज।
धन्यवाद आजका विशेष व्यक्तित्वज्यूलाई आफ्नो शुभकामना मन्तव्यसँगै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। आदरणीय रेउगावासी नचाउरू समूहहरू र मारीचौरबाट आउनुभएका मगर महिला सङ्घका महिला समूहहरू, कृपया अहिलेसम्म हलमा तपाईहरूले धैर्यताका साथ बसेर हाम्रो कार्यक्रमको शोभा बढाइराख्नु भएको छ। कोटी कोटी सलाम गर्न चाहन्छु। रेउगाले पटक पटक हामीहरूलाई साथ दिइरहेको छ, चाहे त्यो 30 गतेको ढुङ्गा हानाहानको कार्यक्रममा किन नहोस्, यदि रेउगावासी हाम्रा छेन्लुङ समूहका नचाउरू समूहहरूले छाती थापेर प्रतिकार गरेको पनि हामीहरूलाई याद छ। खैर, ती कुराहरू पुराना भए, अब त्यसलाई चाहिँ कसरी घाउखत मेटाएर लग्ने भन्ने विषयमा चाहिँ नेपाल मगर संघ रोल्पाले सोच्न जरुरी छ। यो अब बन्ने कार्य समितिले पक्कै पनि संयोजन गरेर लग्नेछ भन्ने पनि अतिथिज्यूहरूमा विश्वास दिलाउन चाहन्छु आजको सञ्चालकको हैसियतले।